सरकारको स्थिरता नै सुनिश्चित हुन नसकेपछि अरू नागरिकका विषयसँग जोडिएका कुराहरू सुनिश्चित हुने स्थिति बनेन। त्यसकारण अहिलेको सरकार निर्माणको उद्देश्य भनेको दुई ठुला राजनीतिक दलहरूले स्थिर सरकार दिने उद्देश्यका साथ हामीले यो समीकरण बनाएका छौँ र यो समीकरणले स्थिर सरकार दिन्छ र त्यो स्थिरताले आयोग पनि स्थिर हुन्छ र आयोगले चाहिँ त आफ्नो कामलाई पूर्णता दिन सक्छ। यो कुरा हामी ढुक्कका साथ भन्न सक्छौँ। तपाईहरूको 3 वर्षको अवधि तोकिएको छ। 3 वर्षमा मलाई लाग्छ केन्द्रीय आयोगको 1 वर्ष पुग्न पुग्न आँटेको छ, जिल्ला आयोगहरूको त 6 महिनाभन्दा बढी भएको छैन। तपाईहरू 2 वर्षसम्म ढुक्कले काम गर्नुहोस्। तपाईहरूलाई कुनै बाधा, व्यवधान, आयोग परिवर्तन केही पनि हुँदैन, किनभने यो समीकरण नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर हामीले जुन सहमति गरेका छौँ त्यो सहमति अनुसार यो समीकरण रहन्छ। 2084 सालको निर्वाचनसम्म।